खास गरेर हाँस कुखुरा मुर्गा त्यो पाल्ने चलन छ। तर उहाँहरू ए फलानु तिम्रो घरमा हाँस छैन भनेर यस्तो गर्ने क्या। अब महाजन मागेको हो भनेर, महाजन छ भनेर भनेको, ल है छ भने एउटा माया आइ त्यो पठाइदिएन, बाबु छैन घरमा। अब हाम्रो घरको त स्टुडियोलाई त पुरै थाहै थियो, त्यही भएर महाजन छ भने ल पठाइदिएन, बाबु लिएर पठाइदियो भने बाबुलाई पठाएको भने छोरासँग पनि खिचाउने, तेरो मम्मीले बाबुले गरेछ नि अब हाँस पुऱ्याउनु गए त्यो कागज भइगयो तमस निस्कियो। ल फलानुको घरमा पेरुवा छैन भने त्यो पुऱ्याउन गए, त्यस पनि समेत त्यही भइगयो परेवा।
परेवा।
अनि त्यो कुखुरा लोकल कुखुरा पनि पुऱ्याउँदा त्यही तमसु निस्कियो। यस्तो यस्तो गर्दै गर्दै हामीले तमसुमा फेला परेको छ। जब त्यहाँबाट मिसेर आयो नि अदालतबाट कागजहरू, अनि हामीले अदालतबाट कागज आएको छ भने समन पुर्जी आएको, अनि कसरी आयो समन पुर्जी, यो कुन मुद्दाबाट आयो त श्याम परदेशीबाट।
समन पुर्जी
अब यस्तै यस्तै हामी अलिअलि थाहा पाउँदै पाउँदै हामी गयो अदालत पुग्यौँ।
छ 14 लाख रुपियाँ मसँग। अब कहाँबाट म एउटा घरारी थियो 10 धुर, त्यो पनि बेचेर त्यसको पैसा सबै बुझाइसक्यो। अब कहाँबाट हामीहरूको घरद्वार छैन, भाडामा बसेर आएछु, अहिलेसम्म नारायणघाट बसेर आएछु हामीहरू। अब सानो सानो छोराछोरी छ, अब कहाँबाट त्यो पैसा म दिनु? अब
तपाईँको परिवारमाथि उसले मुद्दा पनि दिएको छ?
छैन, थाहा छैन, हाम्रो घरमा त कागज आएको छैन। अब त खोइ अब त्यहाँ मुद्दामा छ कि छैन थाहा छैन मलाई।
ओहिमे है खसी के मांस लागी, बियर लागी, पैसा सब काट के हमरा 77,000 रुपैआ देलखिन। ओकरा पटक पटक पैसा चुकता कऽ देलियै। अंतिम पैसा बचली 37,000 रुपैआ, 36,000 के ओकरा घरे ले जाके देलियै। कहलकै तोरा कागज देबू, हमरा बोला लेलकै। वो अपना घरवाली के बेटा गेली तऽ बेटा के कागज न देलकै, कहलकै तो अपना मम्मी के भेज दे। हमरा बोललकै, हम गेली लाबे तऽ घरवाली के भेज देलकै चाय बनाबे लागी नीचा। तब हमरा हाथ पकड़ के हमरा जोरे मार बेतमीजी कैले, दुपट्टा उपट्टा सब हटा देलकै, ब्लाउज उलाउज सब हमर फाड़ देलकै।
दिएको फेरि भन्दाखेरि म पेसेवर मान्छे, मलाई 200 देखि 300 रुपियाँ दिन्छ, मलाई योसँग सरकार छैन, तपाईँ साउसँग खड्याउनुहोस् भनिसकेपछि 2 घन्टासम्म सङ्घर्ष चल्यो। बन्दुक तेर्सायो ममाथि। 2 घन्टासँग सङ्घर्ष चल्यो। साउ लेखनदास गइसक्यो। गइसकेपछि 2 घन्टापछि म टेन्सनले, अब बुढाबुढी ऊ छ, म एक्लै छु, टेन्सन निकै भयो, म खिचिदिएँ अनि निस्किसकेँ। त्यो दिनदेखि हामी चाहिँ यसो छ भनेर अनि सबजनाको नाउँमा पुर्जी आउन थाल्यो भनेर सबलाई थाहा हुनुभयो। अनि त्यो दिनदेखि हामी लागेको छौँ यसमा।
अलिकति जब तात्न थाल्छ नि, तात्न थालेपछि ऊ चाहिँ मिल्न खोजे जस्तो गर्ने। अब हामीले पनि भ्रम भयो, अब मिल्न खोजिरहेछ भने त मिलाउँ। अनि अलि मान्छे सेलाउँछ, ऊ सम्पर्कविहीन हुन्छ। अस्ति भर्खर पनि सिडिओ कार्यालयमा बसेर दुई तिनजना प्रतिनिधि छानेछ, ल उहाँहरूले गरे निर्णय चाहिँ हुन्छ त हुन्छ भनेर भनेछ। पछि फेरि काठमाडौँ आउने भनेपछि छर्काउन थालेछ। सबलाई मुद्दा हाल्छु म, बादललाई मुद्दा हाल्छु, अरूलाई मुद्दा हाल्छु। अनि यहाँ सर्लाहीको त हामीहरू त उसको गोजीमा छौँ रे। यी सर्लाहीको जति नेता छ यो त मेरो गोजीमा छ, के गर्छौ तिमीहरूले भनेर चाहिँ भनेछ। यो काठमाडौँ आउँछन् भन्ने थाहा भइसकेपछि अनि त्यो स्थिति छ। अब प्रयास चाहिँ प्रशासनले गरेको हो, अलि अगाडिदेखि नै यो 2 वर्ष अगाडिबाटै अलिकति प्रयास भएको हो। बिचमा चाहिँ एउटा घरमा काम गरेर राखेका मान्छेलाई चाहिँ यो एटेम्प्ट टु रेप गरेपछि त्यसमा ऊ आफैले मुद्दा चल्यो र 3 महिना कारागारमा बस्यो, जेलै बस्यो। तर कस्तो भयो भने त्यो मुद्दा चाहिँ चलिरहेको थियो। अनि त्यो आमाले लिएको ऋणको चाहिँ कागज फट्टा गरिदिएछ, च्यातिदिएछ उसले। कागज च्यातेपछि त्यो परिवारले बयान बदल्यो, अब ऋण मुक्त भयो, बयान बदल्यो। त्यसपछि 3 महिनापछि गौर जेलबाट ऊ छुट्यो।
ऊ एक्लैको नाउँबाट मुद्दा छैन, श्रीमतीको नाउँबाट, दुईवटा छोरीको नाउँबाट, दुईवटा ज्वाइँको नाउँबाट, एउटा छोरा डक्टर छ यहाँ काठमाडौँ, यो 7 परिवारको नाउँबाट विभिन्न व्यक्तिलाई अब त्यो उसले पनि बुझेको छ, एउटै नाउँबाट 7वटा कागज गऱ्यो भने त त्यो ठहर हुँदैन कानुनसँग, अनि 7वटा नाउँबाट गऱ्यो भने ठहर हुँदैन। अनि यो 7वटा कागज भनेको उसको 7जना नाउँ